सरकार, यो हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा? यो भेडा, यो जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लाएर बसायो है सरकार, मुख चुप लाएर बसायो। यसले अति अति गरिरहेको छ यसले। यो भेडा साला गेट पाले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे काठमाडौँबाट यो संसद भवन टेक्नुभन्दा अगाडि हामीलाई मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्पाङलाई। मासाले त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। अत्याचार भइसक्यो यसको, दमन अत्याचार भइसक्यो, यसको मुख धेरै क्षुद्र भइसक्यो है। यो साला गेट पाले साला दुई कौडीको साला खातेको अलिक किराको नाल साला बाहिर हेर्दै घिन लाग्दा भित्र हेर्दै घिन लाग्ने मान्छेको अत्याचार भइसक्यो यसको। यसको मुख चुप लगाऊ है सरकार।
हजुर
ती बहिनीलाई त सम्झाउनु पर्ने होला नि त। उहाँले त के भन्नुभएको छ भने मेयर हुँदाखेरिका हर्क साम्पाङको घरमा गएर जलाउँछु म, संसद भवन छिर्दै गर्दाखेरि म जलाउँछु भने अब त्यो बहिनीलाई त सम्झाउनु पर्ने होला नि त।
हजुर।
तपाईँ दाइ हो एउटा,
हो, वास्तवमा अब त्यो बहिनीले चाहिँ
आज नेताले गलत गर्यो भने प्रश्न गर्ने अधिकार पनि त छ होला नि।
छ 100% छ। तपाईँले सही कुरा भन्नु, किनभने हिजो त्यही जनताले भोट दिएको नेतालाई आज क्वेसन गर्नुपर्ने त 100मा 100 जनताको अधिकार छ नि त।
त्यसो भए हर्क साम्पाङले किन मुद्दा हाल्ने त फेरि?
यस्तो भयो नि त, क्वेसन गर्नु राइट हो, तर गाली गलोज ज्यान मार्ने धम्की दिनु भनेको यो अपराध हो।
स्वतन्त्र पार्टीका कार्यकर्ताले म माथि अत्याचार गर्यो भनेर धरानका मेयर, पूर्व मेयर हर्क साम्पाङले उजुरी गर्नुभएछ। एकजना टिकटकरसँग अहिलेका नेता डराउनु पर्ने अवस्था आएको हो।
वास्तवमा डराउनु पर्ने त अवस्था छैन हैन। एउटा टिकटकबाट चाहिँ एउटा भनौँ न राष्ट्रिय स्तरका नेता चाहिँ डराउनु पर्ने आवश्यकता छैन। किन छैन भने अब टिकटकमा, फेसबुकमा, मिडियामा त आम नागरिकले मात्रै होइन, नेताले पनि जे पाए त्यही बोलेको छ नि त। त्यो बोल्नु बित्तिकमै मान्छेलाई चाहिँ ज्यानै मार्छ, कुटपिटै गर्छ भनेर चाहिँ त्यसरी शङ्का गर्नु हुँदैन। किनभने मान्छेको अहिलेको यो अवस्थामा चाहिँ मनमा चाहिँ आक्रोश छ क्या। किनभने अब नेताहरूले विगतका दिनदेखि लिएर नराम्रो काम गरेको छ हैन, त्यो काम गरेको देखेपछि नेपाली जनताले दुःख पाएको हुनाले, पीडा पाएको हुनाले वाक्क दिक्क भएको बेलामा चाहिँ अहिले बालेनको दुई तिहाई सरकार आइसकेपछि चाहिँ अब बालेनकै सरकारलाई चाहिँ खेदो गर्ने व्यक्तिहरूलाई चाहिँ केही केही नेपाली चेलीबेटीले या दाजुभाइले चाहिँ अलिकति फेसबुकमा आएर, टिकटकमा आएर चाहिँ गाली गुलोज गर्ने मात्रै हो। उसको एउटा के रिस आवेशलाई अलिकति ठन्डा मात्रै बनाएको, त्यसलाई चाहिँ भित्री रूपले चाहिँ मलाई चाहिँ अब मार्छ, ज्यानै मार्छ, मलाई चाहिँ अब बाँच्नै दिँदैन, अब म कानुनको सहारा लिन्छु भनेर यसरी चाहिँ भनौँ न भ्रममा परेर चाहिँ यसरी चाहिँ आत्तिनु हुँदैन कुनै पनि दल नेताहरूलाई।
होइन, एउटा बहिनीले यति बेला यसरी थर्काएको छ कि ती बहिनीलाई त सम्झाउनु पर्ने होला नि त।
हजुर
उहाँले त के भन्नुभएको छ भने मेयर हुँदाखेरिका हर्क साम्पाङको घरमा गएर जलाउँछु म, संसद भवन छिर्दै गर्दाखेरि म जलाउँछु भने अब त्यो बहिनीलाई त सम्झाउनु पर्ने होला नि त।
हजुर।
तपाईँ दाइ हो एउटा।
हो, वास्तवमा अब त्यो बहिनीले चाहिँ यस्तो शब्दहरू चाहिँ प्रयोग गर्नु हुँदैन थियो, किनभने उहाँ पनि अलिकति भनौँ न उमेर पुगिसकेका, बुद्धि भएका होइन, पढे लेखेका होलान्। अब त्यस्तो पढे लेखेका एउटा चेलीबेटीले चाहिँ बहिनी जस्तो मान्छेले चाहिँ दाइ जस्तो मान्छेलाई चाहिँ घरमै गएर घर जलाइदिन्छु, अब भनौँ बाहिर निस्किँदाखेरि हत्या मर्डर गरिदिन्छु, यस्ता अपराधीले बोल्ने भाषा चाहिँ त्यो चेलीबेटीले बोल्नु चाहिँ सुहाउँदैन। किनभने एउटा चेलीबेटी भनेको त हाम्रो त गहना हो नि त। त्यो चेलीबेटी नै गहना नै अब शैतान बन्छ भने अब त्यो चेलीबेटीलाई पनि त हामीले चाहिँ अलिकति त तह लगाउनै पर्छ। त्यस गल्ती गरेछ 100 बरु कोही
भनेपछि बहिनीले गल्ती गर्यो। तर हिजो भोट माग्दै गर्दाखेरि भोट दिने अधिकार भएको जनतालाई आज नेताले गलत गर्यो भने प्रश्न गर्ने अधिकार पनि त छ होला नि।
हजुर छ 100% छ। तपाईँले सही कुरा भन्नु, किनभने हिजो त्यही जनताले भोट दिएको नेतालाई आज क्वेसन गर्नुपर्ने त 100मा 100 जनताको अधिकार छ नि त।
त्यसो भए हर्क साम्पाङले किन मुद्दा हाल्ने त फेरि?
यस्तो भयो नि त, क्वेसन गर्नु राइट हो, तर गाली गलोज ज्यान मार्ने धम्की दिनु भनेको यो अपराध हो। हो, त्यस कारणले कसैलाई पनि, कुनै व्यक्तिलाई पनि, नेता मात्रै होइन कि कुनै आम सर्वसाधारण जनतालाई पनि यसरी मार्ने धम्की र घर जलाउने धम्की दिने कुनै पनि पात्र, कुनै पनि व्यक्तिले चाहिँ यसरी शब्द बोलेको छ भने त्यसले तुरुन्तै आफ्नो शब्दलाई फिर्ता लिएर चाहिँ माफी मागिहाल्नुपर्छ।
होइन, हर्क साम्पाङले बुझ्नु भएन।
किनभने
हिजो प्रधानमन्त्री हुँदै गर्दाखेरि केपी शर्मा ओलीले मेयरसँग लडाइँ गर्दाखेरि आज उहाँ पत्तासाप हुनु परेको छ।
हजुर
अनि संसद भइसकेको मान्छे अब एउटा टिकटकरसँग पछि लाग्ने हो त फेरि हर्क साम्पाङ पनि?
त्यो त हर्क साम्पाङलाई चाहिँ टिकटकरसँग चाहिँ पछि लाग्नु चाहिँ यो चाहिँ उचित दिँदैन, किनभने उहाँ चाहिँ अब एउटा देशको एउटा जिम्मेवारी हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, नेता हुनुहुन्छ। अब यस्ता टिकटकरहरूसँग चाहिँ बरु उसलाई चाहिँ बहिनी तिमी जुन शब्द बोलिरहेको छ मलाई त भन्यो भन्यो होइन, अरूलाई चाहिँ नभन है, अरूले चाहिँ तिमीलाई बाँकी राख्दैन, किनभने म त एउटा नेता हो, देश बनाउनु अगाडि बढेको हिँडिरहेको हो होइन। मेरो त अब भनौँ न देश र जनता राष्ट्रप्रति म राम्रो काम गर्छु भनेर अगाडि बढिरहेका व्यक्तिलाई चाहिँ यसरी मार्ने सार्ने, मेरो घर सर जलाइदिन्छु, जहाँ भेट्यो त्यहाँ हान्छु ठोक्छु भनेर चाहिँ मलाई त भन्यो म सहन्छु होइन, अरूले चाहिँ सहँदैन भने त्यो टिकटकर बहिनीलाई चाहिँ यसरी चाहिँ सम्झाइदिनु पर्थ्यो या स्टार्टर लेखेर उसलाई चाहिँ जवाब दिनु पर्थ्यो। उहाँ चाहिँ हर्क साम्पाङले कानुन प्रक्रिया चाहिँ अगाडि बढाउनु हुँदैन थियो। भोलि भनौँ न यस्तो कमेन्टहरू त हजारौँ लाखौँ आइरहेछ नि, अब त्यो हजारौँ लाखौँ आएको त्यो कमेन्टमा चाहिँ पुलिस चौकी गर्दै हिँड्यो भने भोलि नेता कसरी बन्ने, देशको लागि कसरी काम गर्ने, जनताका लागि जुन भोट दिएको छ होइन, त्यो त्यसको त्यो भोट दिएको को चाहिँ मान सम्मान गर्नु पर्यो नि, काम गर्नु पर्यो नि।
आउँछ हो। होइन,
अब भनौँ न यस्तो आरोपीको गाली गलोच गर्नेको पछि लागेर मुद्दा केस मामलामा परिराख्यो भने के हुन्छ भने ऊ नेता बन्नु चाहिँ सफल नेता बन्नु सक्दैन।
अब नेता बन्ने गुण पनि देखिएन नि। नेता भनेको एउटा गालामा हान्यो भने अर्को गाला पनि हान भनेर थाप्नुपर्ने अवस्थामा उहाँ त मलाई गाली गर्यो, मेरो बेइज्जत गर्यो, अपमान भयो भनेर चौकी धाउनु भएको छ, न्याय पाएन रे। यदि यो देशमा नेताले न्याय पाएन भने जनताले कहिले पाउँछ?
तपाईँले राम्रो क्वेसन राख्नुभयो। अब नेताले यो देशमा न्याय पाएन भने जनताले कहाँ न्याय पाउँछ र? सही कुरा हो। अब चौकी चौकी जानु चाहिँ हर्क साम्पाङलाई म यहीँबाट सुझाव दिन चाहन्छु कि तपाईँ नजानुहोस्। तपाईँ एउटा बुजुर्ग व्यक्ति हो, पढे लेखेको व्यक्ति हो, तपाईँको कानमा धेरै जिम्मेवारी छ नेपाली जनताको, 3 करोडको नेपाली जनताको कानमा आएको छ तपाईँको। त्यसलाई चाहिँ पाखा राखेर चाहिँ त्यो एउटा चेलीबेटी अब उसले आवेशमा आएर भनिदियो होला, उसलाई तपाईँको कुराहरू टिकटकमा फेसबुकमा आएको बोली शब्द सुन्दाखेरि उसलाई रिस उठ्यो होला, आवेशमा उसले भन्यो होला, त्यो आफ्नै चेलीबेटी बहिनी सम्झेर चाहिँ उसलाई माफ गरिदिनु, यदि सक्नुहुन्छ भने उसलाई सम्झाइदिनुहोस्, बुझाइदिनुहोस् भनेर चाहिँ तपाईँ चाहिँ आफ्नो कामतिर अगाडि बढ्नुपर्छ भन्ने म एउटा हर्क साम्पाङलाई यो सुझाव दिन चाहन्छु।
तर अहिले त हर्क साम्पाङ यो भन्नुहुन्छ कि रासपा मेरो विरुद्धमा बोल्ने पनि रासपा, मलाई नराम्रो स्ट्याटस लेख्ने पनि रासपा, म माथि यदि कसैले प्रश्न गर्छ भने पनि रासपा।
हजुर,
किन रासपालाई हर्क साम्पाङले खेदो खनेको, किन देखि नसकेको?
वास्तवमा तपाईँलाई म अघि तपाईँले कुरा राख्नु भएकोमा म यसमा आउँदैछु, किनभने तपाईँले केपी शर्मा ओलीले पनि बालेन शाहको चाहिँ होइन न्यु खोज्ने जोडी खोज्ने काम गर्दाखेरि आज एमालेका केपी शर्मा ओलीको हालत देखिहाल्नुभयो। त्यसरी नै अब बालेनसँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग न्यु खोज्ने काम मात्रै हर्क साम्पाङले गर्यो भने भोलिको दिनमा चाहिँ के होला भन्न सकिँदैन क्या हर्क साम्पाङको पार्टीको भविष्य पनि। त्यस कारणले म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले यदि संसदमा बोलेका कुराहरू पुरा कार्यान्वयन गर्दैन, नीति नियम बनाउँदैन, जनतालाई राहत दिँदैन, जनतालाई न्याय दिँदैन, भ्रष्टाचारीलाई कारवाही गर्नु सकेन भने, सहकारी बचतको पैसा फिर्ता दिनु सकेन भने, देशमा उद्योग कल कारखाना खोलेन भने, शिक्षामा सुधार ल्याएन भने, स्वास्थ्यमा सुधार ल्याएन भने, हो त्यतिखेर चाहिँ क्वेसन उठाउने उहाँको त पहिलो दायित्व हो, हर्क साम्पाङको जिम्मेवारी हो।
हो,
त्यसमा चाहिँ तपाईँहरूले बोल्नुहोस्, विरोध गर्नुहोस्, किन गरेन भनेर संसदमा आवाज उठाउनुहोस्। यदि कार्यान्वयन यो दुई तिहाईको सरकारले गरेन भने हामी तपाईँलाई साथ दिन्छौँ। यो होइन कि बाहिरै बसेर घरमै बसेर संसद सुरु भएको छैन होइन, मन्त्रीमण्डलको गठन काम सुरुै भएको छैन, यो अवस्थामा चाहिँ तपाईँ कोठामा अरूसँग मिडियामा दुई चारवटा मिडियालाई लिएर चाहिँ यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ खेदो गर्दाखेरि आफ्नै खेदो भइरहेछ, त्यो पनि अलिकति ध्यान पुऱ्याउनु हर्क साम्पाङले।
के हर्क साम्पाङले नाङ्लो ठटाएर हात्ती तर्साउने प्रवृत्ति पो गर्यो कि कतै? एक हिसाबले रासपाका नेतासँग जुत्न नसकेर कार्यकर्तासँग पो भिडिरहेछ कि?
त्यो पनि हुनसक्छ। अब हर्क साम्पाङ एउटा श्रम पार्टीका लिडर हुनुहुन्छ, नेता हो, पिता हो, श्रम पिता हो।
श्रमको पिता हो,
त्यस कारण उहाँलाई चाहिँ के लाग्छ भने उसले यत्रो दिनरात माटोसँग खेलिरहेछ, ढुङ्गा माटो पानीसँग खेलिरहेछ, कसको लागि? ऊ हर्क साम्पाङको लागि त होइन, जनता र देशको लागि, जनता र देश र नागरिकको लागि हो होइन।
व्यक्तिको लागि होइन। ओहो।
श्रमदान गरेपछि त होइन खर्च त्यति लाग्दैन, राज्यको ढुगोटी खर्च हुँदैन। श्रमदानले चाहिँ अब केही विकास गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ, बजेटहरूलाई चाहिँ बचाउन सकिन्छ, त्यो बजेटले अरू र नयाँ नयाँ उद्योग कल कारखाना खोल्न सकिन्छ। त्यो हिसाबले चाहिँ हर्क साम्पाङले देश बनाउनुको लागि चाहिँ श्रमदान गरेको। तर श्रमदान गर्दा पनि नेपाली जनताले चाहिँ त्यति रुचाएन क्या। जस्तै चुनावको बेलामा चाहिँ हर्क साम्पाङलाई चाहिँ 3 सिटमा मात्रै खुम्चाइदियो, जो कि मिडियामा भाषणबाजी गर्ने, ठुल्ठुलो आश्वासन दिने त्यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 2/3 मत दिएर सरकारमा पुऱ्यायो भनेपछि त्यो पनि आक्रोश हुनसक्छ हर्क साम्पाङ। त्यस कारणले चाहिँ अहिले हर्क साम्पाङले चाहिँ मिडियामा, फेसबुक लाइभमा यसरी आफ्नो चाहिँ एउटा चाहिँ क्रोध पोखेको मात्रै हो जस्तो लाग्छ मलाई।
अब हर्क साम्पाङको अहिले गल्ती देख्नुहुन्छ कि अर्थात् त्यो स्ट्याटस हर्क साम्पाङप्रति आक्रोश पोख्ने युवतीको चाहिँ हो अहिलेको गल्ती हेर्दाखेरि चाहिँ।
वास्तवमा गल्ती चाहिँ अब हर्क साम्पाङको भन्दा पनि त्यो युवतीले चाहिँ त्यसरी चाहिँ आफूभन्दा सिनियर आफ्नो भन्दा एउटा नेपालको नेतालाई होइन जिम्मेवारी व्यक्तिलाई चाहिँ त्यसरी एउटा सानोतिनो मान्छेलाई गाली गरेको जस्तै मार्ने धम्की दिन्छ नि कमजोर व्यक्तिलाई होइन कुनै व्यक्तिले, त्यस्तो चाहिँ त्यो युवतीले गर्नु हुँदैन थियो। किनभने उसको पनि त आमा बुवा दाजु भाइहरू होला, काका काकी होला, त्यो समानको व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ गाली गलोच र धम्की डर देखाउनु, मार्छु, हत्या गर्छु, हिंसा गर्छु, घर आगो लगाइदिन्छु, त्यस्तो उपद्रव बोली चाहिँ त्यो चेलीबेटीले बोल्नु हुँदैन, त्यो युवतीले बोल्नु हुँदैन। यदि बोलेको छ भने उसले तुरुन्तै हर्क साम्पाङसँग चाहिँ माफी माग्नै पर्छ। किनभने होइन भने भोलि यसले चाहिँ अर्को नराम्रो त्यो युवतीलाई चाहिँ दुर्घटनामा अगाडि बढाउँछ। किनभने उसले जुन बोल्ने शब्द नबोल्ने शब्दहरू बोल्यो नि त, त्यस्तो शब्दहरू त आफ्नो परिवारलाई बोल्नु मिल्दैन भने अरू व्यक्तिलाई कसरी बोल्नु मिल्छ त?
भनेपछि त्यो यसरी नै छाडा छोडिने हो भने चाहिँ यो प्रविधिले भोलि समाजमा नराम्रो दुर्घटना
नकारात्मक सन्देश जान्छ। भोलि कुनै पनि चेलीबेटीले अब ऊ यस्तो उमेरको व्यक्तिले एउटा नेतालाई चाहिँ यसरी मार्ने धम्की दिने, घर सर जलाइदिने, जहाँ भए पनि हान्छु ठोक्छु र नाना थरीको गाली गुलोज गर्यो भने यसलाई चाहिँ वास्ता नगरिकन व्यवस्था गरेर चुप लगाएर बस्यो भने भोलि यस्ता युवतीहरू होइन जताभावी बोल्ने त्यस्ता युवतीहरू चाहिँ फेरि अर्को रूप लिएर आउँछ कि अर्को जन्मिन्छ क्या।
चाहिँ गराउँछ।
त्यस कारणले समाजमा चाहिँ एउटा नराम्रो सन्देश जान्छ। यसलाई रोक्नको लागि चाहिँ अलिकति प्रहरीले पनि प्रशासनको अलिकति हर्क साम्पाङले साथ लिनु पनि ठिकै हो। किनभने प्रहरीले त उसलाई त जेलमा त हाल्दैन, उसलाई चाहिँ अबदेखि चाहिँ चेतावनी दिन्छ होला, आइन्दादेखि चाहिँ तपाईँले यसरी जताभावी त्यही नबोल्नुहोस्। किनभने यो मार्ने र काट्ने र घर जलाउने भनेको यो एकदम जघन्य अपराध हो। जस्तै पिट्छु भनेर तपाईँले गाली गर्नुभएको भए त्यो एउटा सामान्य हुन्थ्यो, कुटपिटमा जान्छ भने घर जलाइदिन्छु र ज्यानै मारिदिन्छु, जहाँ भेटे पनि म ज्यानै मारिदिन्छु भनेर नाना थरीको गाली गरेर त्यसरी चाहिँ मिडियामा आएर चाहिँ टिकटकमा आएर चाहिँ बोल्दाखेरि चाहिँ ऊ ज्यान मारेकै एउटा संज्ञामा जान्छ। त्यस कारणले गल्ती तपाईँबाट भएको छ, त्यो युवतीलाई भन्छु, त्यो बहिनी अब हाम्रो त बहिनी हो होइन, हामी त सम्झाउँछु। किनभने कुनै पनि चेलीबेटीले चाहिँ अलिकति आफूले बोली शब्द लगाम गर्नु नसकेको कारणले जेल जानु नपरोस्। कुनै पनि चेलीबेटीले यसरी आइन्दादेखि चाहिँ यसरी उपद्र बोली असभ्य बोली चाहिँ आफूभन्दा ठुलोलाई चाहिँ यसरी चाहिँ बोली शब्द चाहिँ प्रहार नगरोस्। बरु उसलाई चित्त बुझ्दैन भने उसको भिडियो नहेर्नुहोस् होइन, उसको बारेमा कुनै पनि भिडियो नहेर्नुहोस्, वास्तै नगर्नुहोस्।
हो।
किनभने कुनै पनि नेताले त्यो युवती चेलीबेटीलाई त सपोर्ट गर्नु त भोलि उसको घरमा आउँदैन नि त। भोलि उसलाई जेलमा लगेर थुनिदियो भने को नेता आउँछ र उसलाई चाहिँ तपाईँले चाहिँ राम्रो भनेको तपाईँलाई हामी साथ दिन्छु भनेर कोही पनि आउँदैन। कोही आफ्नो दाजुभाइ त आउँदैन, छिमेकी त आउँदैन भने नेता त कहाँबाट आउँछ हो? त्यस कारणले गल्ती जसले जोबाट भएको छ त्यसले चाहिँ आफ्नो आफ्नो गल्ती सुधार्नुपर्छ। मैले युवतीलाई मात्रै भनेको होइन, यदि हर्क साम्पाङले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै कसुरवार देखाउँछ भने उहाँले पनि अलिकति सुध्रिनु पऱ्यो क्या शब्दहरू। उहाँले गरेको हर्क साम्पाङ त एउटा श्रम पिता भनेर त हामीले त सम्मान दिइरहेको छु भने यस्तो भनौँ वरिष्ठ व्यक्ति होइन, सम्मान भएका व्यक्तिले चाहिँ अरूको पार्टीको चाहिँ खेदो गर्नु चाहिँ त्यो उचित होइन। बरु आफ्नो एजेन्डा के छ, कसरी म अगाडि बढ्छु र हाम्रो पार्टी टिमलाई अगाडि बढाउने त्यो सोचमा अगाडि बढ्नुहोस् न। गणेश बजाज तपाईँलाई त दिल खोलेर साथ दिन्छु भनेकै छ।
तर ती युवतीलाई चित्त दुखाइ के रहेछ भने अब मन्त्रीमण्डलमा जाने सबैको मापासे चेक हुनुपर्छ भन्दै गर्दाखेरि जति पनि अहिले सांसदहरू हुनुहुन्छ सबै राजसभाबाट हुनुहुन्छ, अहिले मन्त्रीमण्डलमा सबै राजसभाबाट।
हजुर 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 हो, रासोपा छ सबै
यो राजसपा अर्थात् बालेन शाहमाथि चाहिँ किन खेदो खन्यो भन्ने चाहिँ उहाँको सोच रहेछ। तर फेरि राजसपामाथि प्रश्न उठाएकै भरमा उनीमाथि आक्रमण भएपछि चाहिँ हर्क साम्पाङ फेरि यो चेली पनि राजसपा रहेछ, मलाई चाहिँ राजसपाले देखिसकेन भन्दै हुनुहुन्छ।
हो। अब भनौँ न यस्तो तरिकाको अब माहौल बन्यो कि अब भनौँ एक त रासोपादेखि चाहिँ ले चाहिँ हर्क साम्पाङलाई चाहिँ खेदो गर्यो होइन, मलाई पेल्यो, मेरो विरोध गर्यो, मलाई उठ्नु दिएन भनेर एक त भाषण गरिरहेको थियो, बोलिरहेको थियो। त्यसमाथि भनौँ न आगोमा घिउ थोप्ने काम त्यो युवतीले गरिदियो। झन् अब भनौँ न शङ्कामाथि झन् माथि धेरै शङ्का चाहिँ उत्पन्न गराइदियो। त्यो चेलीबेटीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्ष लिएर चाहिँ हर्क साम्पाङलाई त्यस्तो गाली गलौज गर्दाखेरि त्यो हर्क साम्पाङले स्वाभाविकै हो कि यो राष्ट्रिय स्वतन्त्र पार्टीकै परिचालनका व्यक्तिहरू पात्रले चाहिँ मलाई चाहिँ नेताले त छोडेन छोडेन, आज एउटा चाहिँ कार्यकर्ता नेतालाई एउटा व्यक्तिलाई चाहिँ मेरो पछाडि दौडाएर चाहिँ मलाई ध्वस्त बनाउनु कोसिस गर्यो भनेर चाहिँ त्यो आक्रोश पोख्नु पनि हर्क साम्पाङले राम्रै हो। किनभने यो त देखियो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा त खासै के भने मापासे चेक गराउनु भन्दाखेरि चाहिँ त्यो युवतीले त्यसरी चाहिँ आक्रोश पोख्नु हुँदैन थियो, किनभने उसको व्यक्तिगत निजीमा चाहिँ त्यो र हर्क साम्पाङले त केही पनि प्रहार गरेको थिएन, केही पनि शब्द बोलेको थिएन, युवतीलाई भनेको थिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूमा चाहिँ मापासे चेक गराउनु पर्छ, चेक जाँच गर्नुभन्दा त्यो त राम्रै हो नि। किनभने सरकारमा गएपछि एउटा जिम्मेवारी व्यक्ति भएपछि त मापासे गरेर त्यहाँनिर संसदमा जाने, मन्त्री बनेको त्यो मन्त्री बैठकमा जाने, क्याबिनेटमा बस्ने, त्यसरी गयो भने के देश दुर्घटनामा जान्छ। त्यसलाई रोक्नको लागि पनि हर्क साम्पाङले त सबैको होस् भनेको, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि तिनीहरूको मात्रै होइन कि भोलि अरू पनि मन्त्री बन्नु सक्छ, अरूको पनि चेक जाँच होस्, त्यो सिस्टम बसायो भने चाहिँ भोलि एउटा चाहिँ राम्रो सन्देश जान्छ, देशले निकास पाउँछ भन्ने एउटा सोचले भनेको होला हर्क साम्पाङले।
अब हर्क साम्पाङ किन सुध्रिनु भएन? हिजो अभियन्ता हुनुहुन्थ्यो, ठिक थियो, त्यसपछि मेयर हुनुभयो, ठिक थियो, अहिले सांसद भइसक्दा पनि उहाँ सुध्रिनु भएको छैन।
होइन, सुध्रिने र बिग्रिने चाहिँ यो चाहिँ म चाहिँ मान्दिनँ, किनभने उहाँ पहिल्यैदेखि नै एउटा राम्रो व्यक्ति हुनुहुन्थ्यो, इमान्दार व्यक्ति हुनुहुन्थ्यो। उहाँ बिग्रेको हो भनेर चाहिँ म चाहिँ उहाँलाई चाहिँ आरोप लगाउन चाहदिनँ। अरूले लगायो होला, अरू मिडियाले लगायो होला, अरू व्यक्तिले लगायो होला, तर म चाहिँ हर्क साम्पाङ चाहिँ पहिल्यैदेखि बिग्रिएको भनेर चाहिँ म यसमा कुनै हालतमा पनि सब मान्दिनँ, म स्वीकार गर्दिनँ, मलाई विश्वास पनि लाग्दैन। किनभने हर्क साम्पाङ यदि बिग्रेको मान्छे भएको भए हर्क साम्पाङले त्यहाँ धरानको जनताको लागि चाहिँ मरी मेटेर काम गरेर खुन पसिना बगाएर चाहिँ यत्रो वर्ष वर्षसम्म चाहिँ काम गर्दैन थियो होला। आज त्यही मेहनत परिश्रम गरेको कारणले गर्दाखेरि आज श्रम संस्कृति पार्टीको चाहिँ श्रम पिता भनेर चाहिँ आज पहिचान भएको छ भने अब कुनै व्यक्तिले चाहिँ अब मिडियामा दुई चारको शब्दहरू हर्क साम्पाङका विषयमा बारेमा बोल्दै गर्दैमा चाहिँ हर्क साम्पाङ चाहिँ त्यस्तो नराम्रो व्यक्ति हो भनेर चाहिँ ठहरिँदैन क्या। मेरो नजरमा चाहिँ हर्क साम्पाङ हिजो पनि राम्रो व्यक्ति हुनुहुन्थ्यो, आज पनि राम्रो व्यक्ति हुनुहुन्छ, तर एउटा चाहिँ बोली चाहिँ उहाँले चाहिँ फेसबुक र त्यो मिडियामा जुन शब्दहरू बोल्नु भइरहेछ त्यो चाहिँ कम गरेर चाहिँ होइन, एउटा श्रमदानकै काम गरेर देशको र राष्ट्रिय र जनताको हितको लागि चाहिँ कसरी डिजाइनिङ ल्याउने, कसरी यो योजनाहरू ल्याउने होइन, त्यस्तो बारेमा चाहिँ मिडियामा बोल्दै अगाडि बढ्यो भने चाहिँ हर्क साम्पाङ भनेको भावी सरकारको चाहिँ प्रधानमन्त्री बन्ने लायकको हो क्या।
भनेपछि बालेन्द्र शाहपछि अरू कोही नभइकन अहिलेको रफ्तारमा हेर्ने हो भने हर्क साम्पाङ नै हो देशको प्रधानमन्त्री।
हजुर, 100%। किन बालेन पछिको प्रधानमन्त्रीको दावेदार भनेको हर्क साम्पाङ हो। त्यसकारण हर्क साम्पाङले चाहिँ बालेन सालेनको र यो राष्ट्रिय स्वतन्त्र पार्टीको खेदो गरेर चाहिँ ऊ भावीको प्रधानमन्त्री बन्न सकिँदैन। किनभने अहिले जनताले चाहिँ नजिकबाट हेरिरहेछन्, प्रत्येक नेताहरूको चाहिँ व्यवहार हेरिरहेछ नि त, बुझिरहेछ नि त, को नेता चाहिँ योग्य छ, प्रधानमन्त्री बनाउने लायकको छ भनेर चाहिँ वाच गरिरहेछ, अहिले छानिरहेछ क्या। अब त अब आउने आगामी चुनावमा त यो त जनताहरूले चाहिँ मूल्याङ्कन गरिरहेछ। यो मूल्याङ्कनमा चाहिँ एउटा राम्रो चरित्रको नेता बनेर चाहिँ हर्क साम्पाङलाई चाहिँ प्रस्तुत हुनुपर्छ। जस्तै म पनि भोलिको लागि नेता बन्दैछु, म पनि उम्मेदवार दिँदैछु, म पनि नेता बन्नुलाई चाहिँ अब चुनावमा जानुपर्छ। मैले अहिले नराम्रो शब्दहरू अरू पार्टीलाई गाली गुलोज गरेर मात्रै, आरोप लगाएर मात्रै म भोलि नेता बन्न सकिँदैन, मेरो स्थगित हुन्छ। त्यस कारणले अहिले देशको माहौललाई बुझेर, देशको अवस्थालाई बुझेर, जनताको भावनालाई बुझेर अब के गर्दाखेरि जनताहरूले चाहिँ एउटा चाहिँ भनौँ न नेता बन्ने लायकको हो भनेर चाहिँ मलाई भोलि भोट दिन्छ, त्यो व्यवहारको चाहिँ मैले चाहिँ काम गरेर देखाउनु पर्छ। खालि मिडियामा आएर भाषणबाजी गरेर हुँदैन, दुई शब्द अरूलाई मिडियामा मार्फत र नेता पार्टी दललाई गाली गरेर हुँदैन। उसले आफूले के गर्ने हो त, के गरिरहेछ त्यो पनि काम पनि देखाउनु सक्नु पर्यो र काम गर्यो भन्दैमा बोलीको चाहिँ लगाम, बोलीको टुङ्गो नहुनेको फेरि त्यो जनताले चाहिँ चुनावमा चाहिँ बहिष्कार गरिदिन्छ, फ्यालिदिन्छ। त्यस कारणले काम प्लस र अनि बोली, त्यो दुईटा थुतुनो र मुतुनो सम्हाल्नुपर्छ हुन्छ नि, त्यो चाहिँ हरेक नेता बन्नेले चाहिँ विचार गर्नुपर्छ मेरो विचारमा चाहिँ।
आज प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको क्याबिनेट बैठकमा हर्क साम्पाङ म जान्न भनेर उहाँ आफ्नै लेडे ढिपी गर्नुभयो। बरु त्यहाँ एमालेको केही व्यक्तिहरू उपस्थिति भए, हर्क साम्पाङ गएन भन्छन्। के बालेन्द्र शाहको विरोधमा हर्क साम्पाङ लागेका हुन् अहिले?
म त अब त्यसलाई चाहिँ त्यसरी चाहिँ लिँदिनँ। अब बालेनको भनेको एउटा देशकै प्रधानमन्त्री हो क्या, कुनै दल पार्टीको प्रधानमन्त्री होइन। हर्क साम्पाङज्यूले यसरी बुझ्नु पर्यो। अहिले मन्त्रीको क्याबिनेट बैठकमा चाहिँ उपस्थित हुनुपर्ने आवश्यकता थियो भने हर्क साम्पाङ त्यहाँ गएर उपस्थित भइदिएको भए केही बिग्रिँदैन थियो।
यहाँ भाउजूलाई एउटा यो भाउजूलाई
किनभने त्यहाँ मन्त्री क्याबिनेटमा चाहिँ के के छलफल भइरहेछ, के के अब एजेन्डामा चाहिँ अब कुराकानी भइरहेछ, अगाडि बढ्ने, अब देशले, जनताले, राष्ट्रले होइन निकास पाउनुको लागि, अरू भ्रष्टाचारलाई नियन्त्रण गर्नुको लागि, अपराधीलाई जेलको कालकोठरीमा थुन्नको लागि त्यस्तै त्यस्ता चिजहरू चाहिँ त्यो मन्त्रीको क्याबिनेट बैठकमा त छलफल हुनुपर्ने हो नि त। त्यस कारणले हर्क साम्पाङ गइदिएको भए अलिकति सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
भनेपछि उहाँले गल्ती गर्नुभयो के घमण्ड देखाउनु
अब गल्ती गर्यो भन्ने त होइन, हरेक कुरामा चाहिँ नगयो भने गल्ती गरेको भनेर त्यो मेरो विचार होइन, मेरो सोच होइन। म त्यसलाई चाहिँ गल्ती गर्यो भन्ने, उसको इच्छा थियो गएन, उसलाई आवश्यकता लागेन, हर्क साम्पाङलाई गएन, त्यसमा चाहिँ गल्ती गर्यो भनेर चाहिँ त्यो कटाक्ष गर्नु पनि उचित छैन क्या।
होइन, घमण्ड देखाउनु भयो नि त हर्क साम्पाङले।
अब अहिले यो मन्त्रीमा मन्त्री जस्तै बालेनको मन्त्रीमण्डल गठनमा चाहिँ क्याबिनेटमा चाहिँ नजाने बित्तिकैमा चाहिँ अब गल्ती गर्यो भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ आरोप लगाउनु पनि हुँदैन। उहाँ भोलिको दिनमा या पर्सिको दिनमा अरूको कुनै नेक्स्ट टाइममा चाहिँ अब त्यसरी अरू अरू संसदहरू नेताहरू पनि बोलाएर चाहिँ संयुक्त मिटिङमा चाहिँ त्यहाँ गएर बोल्ने अवसर छ भने उहाँ चाहिँ आउनुहुन्छ। अहिले चाहिँ किनभने बालेनको मन्त्रीको क्याबिनेटको बैठकमा चाहिँ उहाँ चाहिँ एउटा भन्यो बकुलाको झुन्डमा कौवा उभिएको जस्तै हुन्छ। किनभने त्यो क्याबिनेट मन्त्रीको क्याबिनेटमा त अरू संसदले बोल्नु पाइँदैन, किन त सार्वजनिक बैठक भनेर सबैलाई आह्वान गरेर चाहिँ त्यहाँ चाहिँ बोल्ने अधिकार छ भनेर पहिले नै सूचना दिएको भए हर्क साम्पाङ पनि त आउँथ्यो होला कि। यहाँ त के जस्तो लाग्यो भने अब बालेनको मन्त्रीको क्याबिनेटको बैठकमा चाहिँ अब अरू दल पार्टीका चाहिँ संसदलाई चाहिँ बोलाएर चाहिँ किन त मन्त्री हुनु पर्यो, अब मन्त्री पनि छैन हर्क साम्पाङ, अब एउटा संसद मात्रै छ, अनि त्यो संसद भएको मान्छेलाई मन्त्रीको झुन्डमा चाहिँ कामै छैन क्या, त्यस कारणले नआउनु भएको हो, त्यसरी बुझ्नुहोस्।
अब अहिले तपाईँले ठ्याक्कै हेर्दाखेरि चाहिँ बालेन्द्र शाह र हर्क साम्पाङले गरेको काममा जुन खालको रफ्तार लिइरहेको छ आगामी दिनमा त्यसले नतिजा ल्याउला होइन?
हजुर
तर अब तपाईँले रोज्नुभयो भने को रोज्नुहुन्छ?
होइन, म रोज्नु पर्यो भने के रोज्छु भन्दाखेरि जो व्यक्ति देश र राष्ट्रको लागि जनताको लागि काम गर्छ त्यो व्यक्तिलाई म रोज्छु। किनभने मेरो मात्रै आवश्यकता होइन क्या, देशको आवश्यकता हो, जनताको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो।
होइन, देश र जनता को हो त देशको र अहिले जनताका?
अब यसमा अब हेर्दै जाउँ, अब भर्खर यिनीहरूको त अब अग्नि परीक्षा सुरु भइरहेछ, बालेनको सरकारको पनि अग्नि परीक्षा भइरहेछ भने हर्क साम्पाङ पनि अग्नि परीक्षा छ भने अब प्रतिपक्ष र विपक्षको चाहिँ अब अग्नि परीक्षा छ। अब यसमा चाहिँ कसले राम्रो गर्दै जान्छ, कसले नराम्रो गर्दै जान्छ, त्यो त हामीले हेरिरहेको छौँ नि, नजिकबाट हेरिरहेको छौँ। भोलिको चुनावमा त हामी त यसको परिणाम त रिजल्ट त यस नो त दिइहाल्छु नि।
होइन, हिजो रवि लामिछाने कारागार रहँदै गर्दाखेरि छुट्नुपर्छ भनेर आवाज उठाउने तपाईँ, हस्ताक्षर अभियानमा धेरै ठाउँमा पनि तपाईँको ठुलो भूमिका छ, भौतिक रूपमा उपस्थिति नभए पनि।
हजुर हजुर,
तर हिजो रासपालाई यति धेरै समर्थन गर्ने गणेश बज्राचार्य एकाएक अहिले फेरि रासपाको कता कता खुट्टा तान्न खोजेको हो कि जस्तो देखिन्छ नि त, प्रश्न रूपमा तपाईँको भावनाले त्यो भाव देखिन्छ।
यस्तो तपाईँले राम्रो क्वेसन उठाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँले अहिलेको हालमा चाहिँ किन खेदो गर्नुभयो, किन विरोध गर्नुभयो भनेर तपाईँले क्वेसन गर्नुभएको एकदम राम्रो छ। किनभने विगतका दिनमा हेर्नुहोस्, रवि लामिछाने चुनाव जितेर आएपछि, बालेनले चुनाव जितेर आएपछि जुन तरिकाले उहाँले चाहिँ एउटा जनतालाई भरोसा दिएको थियो, काम गरेर देखाउँछु, त्यो काम पनि देखियो केही होइन, फिल्ममा गरेको देखेर चाहिँ हामीले चाहिँ एकदम जी जानले चाहिँ रवि लामिछाने जस्ता पात्रहरू व्यक्तिहरू प्रधानमन्त्री बन्नुपर्छ, बालेन शाह पनि प्रधानमन्त्री बन्नुपर्छ भनेर यही गणेश बज्राचार्य घाँटी सुक्ने गरिकन, घाँटी फुक्ने गरिकन यो न्यु रोडको गल्लीमा, माइती घरको गल्लीमा, काठमाडौँको हरेक कुनामा चाहिँ बोलेको हो नि त, सपोर्ट गरेको। आज त्यसको परिणाम त आज राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन र रवि लामिछाने एक ठाउँमा आएर चाहिँ सरकार चलाउने, प्रधानमन्त्री बन्ने चाहिँ त्यो भनौँ न सपना पुरा भयो नि त, जनताले चाहेको त्यो इच्छा पुरा भयो नि त। त्यस कारणले मैले आजको दिनमा किन विरोध गर्नु, जुन जेनजीको आन्दोलनदेखि मलाई के लाग्यो भने बालेनबाट अलिकति त्रुटि कमजोरी भएको छ है। किनभने मैले मात्रै होइन कि सारा जनताले पनि, मैले मिडियामा हेरेँ, म आफै मिडियामा बोल्ने मान्छे, एउटा अभियन्ता बनेर एउटा नागरिक भीमवर्गको आवाज बोल्ने मान्छे चाहिँ एउटा जेनजीको आन्दोलनमा चाहिँ 23 गते चाहिँ जुन गोलीकाण्ड चलेपछि चाहिँ जुन हस्पिटल लगेर चाहिँ इलाज चलिरहेको थियो, उपचार भइरहेको थियो, त्यो अवस्थामा पनि बालेन शाहले चाहिँ एउटा चाहिँ मानवको धर्म कर्म गरेन। किनभने त्यहाँ एकचोटि हेरिदिएको भए, हेर्नु गएको भए या आफ्नै रुममा भ्याएन भने एउटा स्टार्टर लेखेर चाहिँ भनौँ न घाइते पीडितको चाहिँ सुस्वास्थ्य राम्रो होस्, त्यो जो शहीद भएका छन् त्यसलाई हार्दिक श्रद्धाञ्जली दिने, यस्तो एउटा भनौँ एउटा सानो स्टार्टर लेखिदिएको भए पनि मलाई चाहिँ एउटा चित्त बुझ्थ्यो र म अरूलाई पनि म बुझाउन सक्थेँ। तर यहाँ के भने त्यो अवस्थामा चाहिँ बालेनलाई चाहिँ व्यवस्था गरेको कारणले गर्दाखेरि मलाई काहीँ न काहीँ के लाग्यो भने जनताले चाहिँ विरोध गर्नु थाल्यो। जेनजीको आन्दोलन त बालेनको पनि खिलाफ मिडियामा आयो नि त, सडकमा आएपछि मैले पनि जनताकै लागि चाहिँ गणेश उपाचार्य नेता बनिरहेछ भने जनताको लाई चाहिँ भनौँ न समस्यालाई चाहिँ होइन किनारा गरेर चाहिँ अरू दल पार्टीको मात्रै तारिफ गर्ने भने त म नेता बन्नु र नबन्नुमा केही फरकै छैन नि। त्यस कारणले मैले जनताको आवाजलाई चाहिँ समर्थन गर्दै मैले बालेनले यो यति गरिदिएको भए राम्रो हुन्थ्यो, यो यति गरेर त्यस कारणले मैले उहाँको चाहिँ भनौँ न जुन कमी कमजोरी थियो त्यसलाई मैले केलाइदिएको हो। र रवि लामिछानेको पनि मैले सहकारी मुद्दामा प्रतिशोधको राजनीति गर्यो भनेर त मैले बोलेको थिएँ नि। एमाले काङ्ग्रेसहरू मिलेर चाहिँ यो माओवादी मिलेर चाहिँ रवि लामिछानेलाई फसाएको हो, जबरजस्ती गरेर फसाएको। अरू पनि सहकारीहरूको काङ्ग्रेस एमाले माओवादीकोहरूको त शीर्ष नेताहरू प्रष्ट थियो नि। रविले भन्दा पनि ठुल्ठुलो काण्ड गरेको थियो, तर रविलाई मात्रै किन जेलमा बारम्बार जेलमा हालेर नेपाल अधिराज्यभरिको कोर्ट कचेरीमा चाहिँ उपस्थित गरायो भनेर त्यसमा पक्षमा त रविको पक्षमा पनि मैले बोलेकै हो होइन। आज त्यसको परिणाम रवि र बालेनलाई त दुई तिहाईको मत पनि आयो, सरकारमा पनि गयो। उहाँलाई म अहिले तपाईँको मिडियाबाट बधाई दिन चाहन्छु। मैले अस्तिसम्म बधाई दिएको थिएन। अब चाहिँ के भने नेताले पनि आफ्नो बोली र जुन विचारहरू चाहिँ अलिकति चेन्ज गर्नु पर्यो क्या। सधैँ जनतालाई चाहिँ भाषणबाजी दिएर मात्रै जनतालाई लोभ्याएर जनतालाई चाहिँ आफ्नो बसमा राखेर एउटा इमोसनको कार्ड खेलेर चाहिँ यो कार्य चाहिँ अब नेताहरूले परिवर्तन गरोस्। यसबाट देश बन्दैन, देशमा चाहिँ नागरिकहरूले चाहिँ भनौँ न हक अधिकार पाउँदैन, अन्यायमा परेका ती नागरिकहरूले चाहिँ न्याय पाउँदैन। किनभने अब हामीले काम गरेर देखाउँछ। किनभने बालेन शाहले यत्रो जुन दुई तिहाईको मत ल्यायो रवि र बालेनले, अब जनताको लागि चाहिँ भाषण होइन कि काम गरेर देखाऊ। जुन नेपाली जनतालाई अचम्म लाग्यो।